हेलो साथीहरू, नमस्कार। तपाईलाई स्वागत छ क्विक सपोर्ट च्यानलमा। साथीहरू, आज पनि म उपस्थित भइसकेको छु तपाईका लागि एउटा नयाँ टिप एन्ड ट्रिक लिएर। साथीहरू, टाइम पास नगरी लागौँ भिडियोतर्फ। कति बेला चाहिँ लिङ्क नगरी नहुने हुन्छ, त्यस्तो अवस्थामा लिङ्क गरेका वेबसाइटहरूलाई चाहिँ कसरी चाहिँ रिमुभ गर्ने भन्ने बारे आजको भिडियो बनाएको छु साथीहरू। साथीहरू, सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ जिमेल आइडी बारे हामी बुझौँ। त्यसका लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको जिमेल एकाउन्टमा जानुहोला। जिमेल एकाउन्टमा गइसकेपछि साथीहरू, माथि दिएको यसमा चाहिँ क्लिक गर्नुहोला। साथीहरू, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर आउँछ तपाईलाई चाहिँ म्यानेज एकाउन्ट भन्ने हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। साथीहरू, म्यानेज एकाउन्टमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। साथीहरू, यहाँ हेर्नुहोस्, तपाईले चाहिँ थुप्रै कुराहरू दिइराखेको हुन्छ, पर्सनल इन्फर्मेसन थुप्रै कुराहरू। साथीहरू, त्यसलाई चाहिँ स्वाइप लेफ्ट साइड गरेर सेक्युरिटी भन्ने अप्सनलाई चाहिँ चुज गर्नुहोला। साथीहरू, सेक्युरिटी भन्ने अप्सनमा चाहिँ सिम्पली ट्याप गर्नुहोला। साथीहरू, सेक्युरिटी भन्ने अप्सनमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू, तपाईको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि साथीहरू, तपाईको अगाडि हेर्नुहोस्, तपाईको अगाडि your devices भनेर दिएको छ। तपाईले चाहिँ कुन कुन फोनहरूमा चाहिँ लगइन हुनुभएको छ, यो जिमेल आइडी कुन कुन मोबाइल फोनहरूमा चाहिँ प्रयोग भएको छ भन्ने कुरा यहाँ पुरै देखाउँछ। यदि तपाईले चाहिँ कुनै फोनहरूमा चाहिँ मिस्टेकली कुनै टाइम चाहिँ लगइन गर्नुभएको थियो, त्यसपछि चाहिँ अब चाहिँ नगर्ने, त्यो चाहिँ फोन कसै अरू मान्छे कहाँ गइसक्यो भने अब त्यसलाई चाहिँ हामीले यहीँदेखि पनि लगआउट गर्न सकिन्छ। साथीहरू, यसका लागि मोरमा जानुहोला। मोरमा गइसकेपछि तपाईले चाहिँ कुनै एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ, मानौ जस्तै साइन आउट भन्ने दिएको छ, यसमा चाहिँ ट्याप गर्नुहोला सिम्पली। यसमा सिम्पली ट्याप गरिसकेपछि साइडमा हेर्नुहोस् साथीहरू, साइन आउट भन्ने अप्सन दिएको छ, साइन आउट गर्नुहोला। साइन आउट गरिसकेपछि ओके भन्ने अप्सनमा ओके ट्याप गर्नुहोला। साथीहरू, यो भइसकेपछि तपाईँको एकाउन्ट चाहिँ त्यो फोनबाट रिमुभ हुन्छ साथीहरू। र त्यसपछि तपाईँलाई चाहिँ म अर्को अप्सन दिन चाहन्छु। दोस्रो मिस्टेक रहेको छ साथीहरू, हामीहरूले चाहिँ थुप्रै थर्ड पार्टी एप्सहरू युज गरिराखेका हुन्छौँ। हेर्नुहोस्, यहाँ दिएको छ third party apps with account access भन्छ। हामीले युज गरिराखेका जुन जुन एकाउन्टहरूलाई चाहिँ एक्सेस गर्ने अनुमति दिइराखेका हुन्छौँ, ती एप्स र वेबसाइटहरू यहाँ देखाइएको छ। साथीहरू, हेर्नुहोस्, भिभो इमेल भन्ने छ, मैले यसमा मात्रै गरेको छु र तपाईँले चाहिँ अरू थुप्रैमा गर्नुभएको छ भने यहाँ थुप्रै एकाउन्टहरू देखाउँछ र तिनीहरूबाट तपाईँले लगआउट गर्न चाहनुहुन्छ, त्यसबाट रिमुभ गर्न चाहनुहुन्छ भने म्यानेज थर्ड पार्टी एक्सेस भन्ने दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। र हेर्नुहोस्, मैले चाहिँ अरू एडअप टिकटकमा पनि चाहिँ यो आइडीलाई चाहिँ लगइन गरेको रहेछु। र तपाईँले चाहिँ यसलाई चाहिँ यदि रिमुभ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ सिम्पली ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि रिमुभ एक्सेस भन्ने आउँछ, रिमुभ एक्सेसमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। साथीहरू, मैले चाहिँ यसलाई चाहिँ रिमुभ गर्न चाहेको छैन, त्यस कारणले अहिले म रिमुभ गर्दैन। तपाईँ चाहिँ यसमा क्लिक गरेर ओके ट्याप गर्नुहोला साथीहरू। साथीहरू, दोस्रो अप्सन रहेको छ फेसबुकका लागि फेसबुकको सेक्युरिटी र हामीले फेसबुकमा भएका थर्ड पार्टी एप्सहरू वेबसाइटहरूलाई कसरी रिमुभ गर्ने साथीहरू, यसका लागि यो चाहिँ फेसबुकको सेक्युरिटीलाई चाहिँ तपाईँलाई मध्यनजर गर्दै मैले यो भिडियो बनाएको छु साथीहरू। साथीहरू, सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको फेसबुक एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, साइडमा रहेको थ्री लाइनमा चाहिँ ट्याप गर्नुहोला साथीहरू। गरिसकेपछि थोरै स्वाइप डाउन गरेर हामीले सेटिङ भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला साथीहरू। सेटिङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि सेक्युरिटी भन्ने अप्सनमा रहेको हुन्छ एप्स एन्ड वेबसाइट भन्ने रहेको हुन्छ। हेर्नुहोस्, एप्स एन्ड वेबसाइट भन्ने छ, यसमा चाहिँ सिम्पली ट्याप गर्नुहोस् साथीहरू। यसमा ट्याप गरिसकेपछि तपाईँको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि साथीहरू हाम्रो फेसबुक चाहिँ कुन कुन ठाउँ लगइन भएको छ यसमा टोटली देखाउँछ। हेर्नुहोस्, एडिट भन्ने अप्सनमा ट्याप गर्नुहोला। एडिट भन्ने अप्सनमा ट्याप गरिसकेपछि तपाईँको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। तपाईँले चाहिँ कुन कुन साइटहरूमा चाहिँ यो फेसबुकलाई चाहिँ लगइन गर्नुभएको छ हेर्नुहोस्। मैले जुम बक्स अनलाइन भन्नेमा चाहिँ यो फेसबुकलाई चाहिँ लगइन गरेको रहेछु अनि वेल फिङ्गरमा पनि लगइन गरेको रहेछु साथीहरू। साथीहरू यसलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने यहाँ योमा चेक गरेर रिमुभ भन्ने अप्सनमा चाहिँ ट्याप गर्नुहोला साथीहरू। रिमुभ भन्नेमा ट्याप गर्नुहोला र रिमुभ गर्नुहोला साथीहरू। मैले चाहिँ रिमुभ गर्न चाहेको छैन। र साथीहरू दोस्रो छ एक्सपायर भन्ने। यहाँ हेर्नुहोस्, एक्सपायर भन्ने छ, यसमा चाहिँ कुनै पनि त्यस्ता वेबसाइटहरू छैनन् जुन चाहिँ अहिलेका लागि एक्सपायर भएका छन्। र मैले रिमुभ गरेका वेबसाइटहरू या एप्सहरूलाई चाहिँ यहाँ साइडमा दिएको हुन्छ साथीहरू। साथीहरू रिमुभड भन्नेमा दिएको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र यहाँ पनि हेर्नुहोस्, हामीले थुप्रै एपहरू छन्, यिनलाई चाहिँ अझ हामीलाई चाहिँ आवश्यक पर्यो भने रिसाइकल पनि गर्न सक्छौँ, फेरि चाहिँ पनि युज गर्न सक्छौँ साथीहरू। यो थियो आजको भिडियो, यति नै।